यो बिल्कुलै अफवाह हो, वाहियात कुरा हो र एकदमै अनर्गल हल्ला तपाईँको कानमा कुनै फटाले झोस दियो।
हो।
र सत्य के हो भने यो देशको आदिवासी जनजाति, मूलवासी, दलित, महिला, सीमान्तकृत, अपाङ्ग, असहाय, रोगी, दुखी, पीडित, गरिब भुइँ मान्छे हाड देखिने, कुर्कुच्चो फाटेका, पैतालामा ठेला उठेका र घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यक आधारभूत आवश्यकताबाट तडपिएका भुइँ मान्छेहरूको प्यारो पार्टी,
अँ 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 अँ
जसको नेतृत्व सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले गर्नुभएको थियो।
अँ
र इतिहासको सम्झना गर्नुहोस्, 30को दशकमा कुनै समय जननेता कमरेड मदन भण्डारीको समेत नेतृत्व गर्नुभएका कमरेड माधव कुमार नेपालज्यू को नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादीको म केन्द्रीय सदस्य केन्द्रमा छु, पार्टी नेतृत्वमा छु।
अँ हो।
त्यस कारणले गर्दाखेरि हामीले, तपाईँलाई थाहा छ, समावेशी मान्यता अन्तर्गत महिलालाई जति कोटा दिनुपर्छ त्यति दिएका छौँ। आदिवासी जनजातिको पनि समावेशी शानदार छ र सबै हिसाबले हामी अगाडि बढेका हौँ।
अँ
हामी वर्गीय मान्छे हौँ, वर्गीय आन्दोलनभित्र जातीय मुक्तिको पनि समस्यालाई समाधान गर्ने हाम्रो चेष्टा छ।
हो। हिजो तपाईँ नेकपा माओवादीमा लागेर अगाडि बढिराख्नु भएको एउटा तपाईँ युवा नेता हुनुहुन्थ्यो, आज फेरि यता ढल्किनु भयो, किन?
हजुर, कम्युनिस्ट आन्दोलन विभिन्न भङ्गालोहरू मिलेर बन्छ।
हो
तपाईँले जस्तो 3-4वटा सिनियर नेताको उदाहरण लिनुभयो भने कम्युनिस्ट आन्दोलनमा यो बुझ्न काफी हुन्छ।
हो
जस्तो एकछिनको लागि केपी शर्मा ओलीज्यू भनौँ, अब यसो हेर्दाखेरि उहाँ कतिवटा दलमा जस्तो देखिन्छ।
हो
पहिला पूर्व कोशीय प्रान्तीय कमिटीमा हुनुहुन्थ्यो, त्यसपछि अब झापा जिल्ला कमिटी भनेर त्यतिखेर बडा सङ्घर्ष छेड्यो, वान एरिया वान स्क्वाड भनेर।
हो हो
अनि त्यसपछि उहाँ नेकपा कोअर्डिनेसन केन्द्र कोकेको सदस्य हुनुभयो।
हो
त्यसपछि त्यो नेकपा माले बन्यो, नेकपा मालेबाट 47 सालमा नेकपा एमाले बन्यो, फेरि उहाँ नेकपा हुनुभयो, अस्ति भर्खर त्यसको अध्यक्ष हुनुभयो, अहिले फेरि नेकपा एमाले भन्ने बित्तिकै कति ट्रान्सफर्मेसन।
हो।
अनि कमरेड प्रचण्डको कुरा गर्नुहुन्छ भने पहिला उहाँ पुष्पलाल समूहमा हुनुहुन्थ्यो, त्यसपछि उहाँ कहाँ हुनुभयो भने तत्कालीन नेकपा मसालमा हुनुभयो, मसालपछि मोटो मसाल मोहन वैद्यले नेतृत्व गरेको, त्यसको नेतृत्व उहाँले पनि गर्नुभयो।
हो
त्यसपछि हामी स्वयं साक्षी छौँ, म चाहिँ नेकपा मोटो मसालदेखि छु अहिले भनौँला तपाईँलाई। त्यसपछि नेकपा एकता केन्द्र बन्यो, त्यसको पनि महामन्त्री हुनुभयो। नेकपा एकता केन्द्रपछि बनेको तपाईँलाई थाहा छ माओवादी, नेकपा माओवादीको पनि उहाँ महामन्त्री हुनुभयो। नेकपा माओवादी पछि ए माओवादी बन्यो, एकीकृत माओवादी बन्यो, फेरि नेकपा माओवादी केन्द्र बन्यो, फेरि नेकपा बन्यो, सबै धारमा उहाँ हुनुहुन्छ। त्यसरी हेर्ने भने म खुदको पनि इतिहास कम्युनिस्ट आन्दोलनमा निरन्तर छ। जस्तो कि म अब तपाईँलाई थाहा छ नेकपा मोटो मसालबाट मेरो राजनीतिक सुरु भयो, कमरेड प्रचण्ड र मोहन वैद्यले नेतृत्व गरेको, त्यो नेकपा एकता केन्द्रमा रूपान्तरण भयो, एकता केन्द्र माओवादी बन्यो र त्यो धारसँगै आउँदा म कुनै समय नेकपा मालेको पोलिट ब्युरो सदस्य पनि भएँ र नेकपा एमालेमा हामी समाहित भइयो, त्यो नेकपा बन्यो।
हो।
फेरि अब नेकपा एकीकृत समाजवादीमा छौँ। यसको मतलब हामी अन्त गएका छैनौँ, नेतृत्व पङ्क्तिसँगै हामी निरन्तर रूपमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका छौँ, शानदार हिसाबले गरिब जनताको पक्षमा अगाडि बढेका छौँ। जहाँसम्म झुन्ड बन्नुभयो हामी मूलधार हौँ, मूलधार हुन्छौँ। भोलि कुनै दिन नेकपा एमालेसँग पुनः एकीकरण हुनसक्छ, माओवादी केन्द्रसँग हुनसक्छ, सबै खाले जनजाति, आदिवासी, दलित, महिला, सीमान्तकृत, मुस्लिम, मधेसी, मूलवासी सबैको समस्यालाई समाधान गर्न र सबैलाई राज्यको मूल प्रवाहमा ल्याउन यो इन्द्रेणीमय संविधान बनाउन हाम्रो ठुलो योगदान छ।
केन्द्रीय नेता हुनको लागि तपाईँले तपाईँको पार्टी अध्यक्षलाई दाम चढाउनु भयो अरे नि,
कस्तो झुटो कुरो, पुण्य गौतम यस्तो वाहियात कुरो, कुनै ठेकी कसैले टक्र्याउँदैन, कसैको चाकडी गर्दैन, गुलामी गर्दैन, मसँग दाम होइन, गलत कुरा सुन्दै हुनुहुन्छ, 100% अफवाह।
लम्पसार पर्नुभयो अरे, रे गर्नुभयो अरे।
म तपाईँलाई भन्छु, पुण्य गौतमको बायोडाटा हेर्दा रामकुमारी झाँक्रीजी एकचोटि चकित पर्नु भएको छ, ठाकुर गैरेजीले पनि ओहो भन्नुभएको छ। तपाईँलाई सम्झना गरौँ, 2045 सालमा तत्कालीन अन्तर्राष्ट्रिय छैटौँ मोटो मसाल समर्थित त्यसको सदस्य भएको, प्रारम्भिक कमिटीको सदस्य भएर 2046 सालमा मण्डलीहरूको कलिलै उमेरमा चड्कन चिउरा खाएर 2048 सालमा पार्टी सदस्य बनेको मान्छे पो हो त पुण्य गौतम। जनयुद्धको पहिलो लटको कार्यकर्ता हो, 52 सालका पोस्टरहरू टाँस्ने हात यिनै हुन्। त्यतिखेर 350-400 मान्छेले जनयुद्ध उठाउँदा अहिले पनि तपाईँले कमरेड प्रचण्डसँग चिया पिउने मौका पाउनु भयो भने सोध्नुहोस्, पुण्य गौतमसँग तपाईँको भेट कहिले भयो? भुवन केसी जस्तै देखिनुहुन्थ्यो, कपालमाथि थिएन, कोट लगाउनु भएको थियो, अलिकति त्यस्तै नेतृत्व पङ्क्तिको व्यक्ति झल्किनुहुन्थ्यो। पाटन ढोकामा 2050 सालमा भेटेको हुँ मैले कमरेड प्रचण्डलाई त्यतिखेर। र 2048 सालमा अनेरास्ववियु क्रान्तिकारीको कुम्बेश्वर एकता राष्ट्रिय सम्मेलन, त्यसको अध्यक्ष हितमान साक्य, महासचिव अहिलेको शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्थ्यो। गएर सोध्नुहोस् देवेन्द्र पौडेलजीलाई, पुण्य गौतमजी त्यहाँ सबभन्दा कलिलो उमेरको प्रतिनिधिको रूपमा म गएको छु त्यतिखेर। भनेपछि मेरो इतिहास सानो छ। 28 चोटि राजनीतिक कारणले हिरासतमा परेको छु। 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा म पक्राउ परेको। वाकपटुताको कुरा गर्नुहुन्छ भने गगन थापालाई असुरक्षित बनाउन सक्छ कसैले भने त्यो वान एन्ड ओन्ली पुण्य गौतम हो भनेर धेरैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो विशिष्ट क्षमता छ, योग्यता छ, PhD level मान्छे हुँ र हरेक किसिमले म योग्य छु। I can deserve myself.
तर उहाँको नाम नखोलौँ, जसले तपाईँलाई तपाईँको अध्यक्ष समक्ष पुर्याउनु भयो ड्राइभ गरेर, उहाँले नै भन्नुभएको छ पुण्य लम्पसार परेकै हो भनेर।
वाहियात कुरा गर्नुहुन्छ, लम्पसार होइन, सम्मान गरेको, आदर गरेको। कसैले आदर र चाकडी सम्झिन्छ भने त्यो त्यसको दृष्टिदोष हो। तपाईँ उसलाई भनिदिनुहोस् तपाईँको दोषी चस्मामा धुलोहरू जमेको छ, राम्रोसँग पुस्नुहोस्। तपाईँ उसलाई यो पनि भनिदिनुहोस् कि पुण्य गौतमको इतिहास एकचोटि पढ्नुहोस्। र ती मान्छेलाई तपाईँले अर्को कुरा पनि भनिदिनुहोस्, जतिखेर तपाईँ भाँडाकुटी र गुच्चा खेल्दै हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम राजनीतिमा थियो।
अब थोरै नयाँ सन्दर्भलाई जोडौँ। यो देशको आदिवासी जनजाति मूलवासीहरूले संविधानमा हामीलाई पनि आर्य, जसरी संविधानमा आर्य भनेर समेटेको छ त्यसरी मूलवासी भनेर समेटियोस् भनेर चाहिँ आवाज उठाइराखेको छ। तपाईँको पार्टीले यो विषयलाई कसरी हेर्छ?
तपाईँलाई जे भनेर सम्बोधन गरियोस्, तपाईँ तपाईँ हो। मानौ तपाईँको नाम राम हुनसक्छ, दयाहाङ हुनसक्छ, जे पनि हुनसक्छ, तर तपाईँको अस्तित्व सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले आदिवासी जनजातिलाई मूलवासीको रूपमा एक्सेप्ट गरेका छौँ। शब्द मूलवासी लेख्नुपर्छ भने पनि हामी डिबेट गरौँला, त्यो कुरा स्वीकार गर्न सकिन्छ, ठुलो कुरो भएन, लेख्न सकिन्छ।
संविधानमा लेखिनु पर्यो भन्ने कुरा आएको छ।
त्यसमा एउटा राष्ट्रिय सहमति कायम गरौँ, नेसनल कन्सेन्सस कायम गरेर जाँदा हुन्छ।
जुन विषय मैले उठाएँ तपाईँले पार्टीमा यो विषय उठाउन सक्नुहुन्छ?
सक्छु, मजाले सक्छु। हामी सेन्ट्रल कमिटीमा छलफल गर्न सक्छौँ, मैले प्रस्ताव राख्न सक्छु। नेसनल कन्सेन्सस कायम गरेर हामी राष्ट्रिय सहमति कायम गरेर जान सक्छौँ। र अर्को कुरो के भने, मैले हेर्नुहोस्, जनयुद्ध कालमा म काल कोठरीमा हिरासतमा निर्मम यातना भोगेर झन्डै they are already killed भनेर कृष्णप्रसाद भट्टराईले त्यतिखेर धेरै नेताहरूको सन्दर्भमा भन्नुभएको थियो। किलो सेराटो अपरेसनको बेलामा हड्डी पसली भएको छ, यो औँला फुटेको छ, सारा करेन्ट लगाइएको छ। त्यतिखेर राष्ट्रिय मानवाधिकार आयोग थिएन। इन्सेकले प्रकाशित गरेको वर्ष पुस्तकमा पनि मेरो यातनाको बारेमा बयान गरिएको छ। त्यसकारण पुण्य गौतम आजको मान्छे होइन र उसको एउटा लामो इतिहास छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ। You know very well.
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर,
कार्यक्रमको अन्त्यमा के भन्न चाहन्छु भने, अब तपाईँ त केन्द्रीय नेता भइसक्नुभयो, तर पनि अलिकति तपाईँमा उताउलोपनहरू आयो क्या, टिकटक यो चाहिँ सानोतिनो कुराहरूमा रङ्ग लिएर पनि अब जनताको हित अधिकारको विषयमा सोच्ने टाइम हुन्छ र तपाईँलाई?
उत्ताउलो पनि होइन, त्यो समयको सदुपयोग हो। गीताको सार पनि छ, जे हुनु छ राम्रै हुन्छ, जे भयो राम्रै हुन्छ। अतीतप्रति पछुताउनु हुँदैन, उग्राउनु हुँदैन। कतिपयले पुण्य गौतमलाई उही 64 सालकालीन त्यो इन्टरभ्यू जस्तो देख्न चाहेका छन् एबी न्युजको। म भन्छु त्योभन्दा सबै भव्य शानदार रूपमा तपाईँले देख्न सक्नुहुन्छ।
हो,
टिकटक अहिले मोस्ट पपुलर सोसियल मिडियाको एप हो, त्यसकारण त्यसलाई मैले सदुपयोग गरेँ। युट्युबको कुरा गर्ने भने युट्युबकै कारण होइन, नो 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 नो, त्यो रिजन होइन।
पैसा कमाउनको लागि युज गरे भन्दैछन् दर्शकले, भन्दैछन्।
म ए बाबा, म तपाईँमा कहाँ आउँदैछु। युट्युब जसबाट मलाई प्रधानमन्त्री जतिकै पपुलारिटी मिल्यो।
एकदम एकदम।
मलाई धेरैले भन्नुहुन्छ भुइँ तहका मान्छेले पनि आज पुण्य गौतमलाई चिन्छ, डाक्टरदेखि ड्राइभरसम्म।
युट्युबको त तपाईँ बादशाह नै हुनुहुन्थ्यो,
एनिवे, र मलाई गर्व छ टिकटकमा लागेको हुनाले मृगौला रोगीको उपचार गर्न 50,000 दिन सकेँ। अस्ति अपाङ्ग हस्पिटलमा 30,000 रुपियाँ दान गरी फेरि गर्दैछु। यो के कारणले? अन बिहाफ अफ टिकटक।
पचासौँ लाख कमाउनु भयो नि त।
50 लाख कहाँबाट कमाएको छु?
पचासौँ लाख कमाएर 50,000 दिनु पनि कुन ठुलो कुरा भयो?
छैन छैन, हल्ला अफवाह हो, हल्ला हो। त्यति कमाउने करोड कमाउँछु भन्नेहरूले चेल्ला गाडी देखाउँछन्, ओछ्यानभरि पैसा छर्छन्, लिपस्टिक लगाउँछन्, सख गर्छन्। यो पुरुष मान्छे भए पनि, तर पुण्य गौतमले त कन्जुसाइ गरेन, फेरि पनि म दिन्छु। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, सवाल तपाईँले के गर्नुभयो भन्ने हो। र युट्युब मार्फत पुराना भिडियोहरू साक्षी छन्, धेरै रोगीहरूलाई उपचार गर्न, धेरै गरिब दुखीहरूको सेवा गर्न, मलमपट्टि गर्नको निम्ति पुण्य गौतमले आफूलाई अग्रसर गराएको छ र मेरो जीवनको सबभन्दा ठुलो सुखद पक्ष पनि त्यही हो।
कमाएको जति सबै सेवामा लगाउनुहुन्छ।
होइन, युट्युबमा त म आफूलाई रित्याएर यस्तो मेन्टल वा लालटिन जो आफू बल्छ तर बत्ती मुनिको अँध्यारो हुन्छ भने जस्तै मैले आफूलाई त्यसरी प्रस्तुत गरेँ। अब टिकटकमा दुई चार पैसा आम्दानी भयो होला, अर्को पड्को तेलको धुप, त्यो अब साथीभाइ गरिब बिरामी रोगी, मेरो आफ्नै दाजु मुटु रोगी हुनुहुन्छ, ऋणमा चुर्रुमा डुबेको अवस्था छ, त्यस कारणले गर्दाखेरि कुनै उल्लेखनीय त्यस्तो बवाल कमाएको होइन। दुई चार पैसा आनासुकी मानामुठी, मेरो पनि घर धान्नु पर्ला, चिसो चुलो बाल्नु पर्ला, ताउलोमा जाउलो पकाउनु पर्ला, म पनि बिल गेट्सको झड्केलो भाइ होइन अथवा विनोद चौधरीको मित छोरा पनि होइन, त्यस कारणले गर्दा
ठिक छ, टिकटकमा लागेर आजसम्म कति कमाइदिनु हो, ठिक प्रश्न बताउनुहोस् न।
होइन। अब यो कुनै आँकडा छैन, भयो होला अब भनौँ अराउन्ड 10 लाख।
यो त अलिक सुहाएन होला।
होइन, अलिक सुहाएन होइन, सत्य त्यही हो, रियालिटी त्यही हो।
अड्कलबाजी गर्नेहरूले 50 भन्दा माथि कमाए भन्दैछन्।
होइन, अड्कलबाजी गर्नेले त जे पनि गर्न सक्छन्। अब कसैले भन्दैला पुण्य गौतमले आदि जोरपाटी नै किन्छ भनेर पत्याउने कुरो त भएन। त्यस कारणले गर्दाखेरि कसले के भन्छ भन्ने होइन, अर्को पड्को तेलको धुप पत्रम पुष्पम यसो माया गरेर साथीहरूले उपहार फ्याँक्नुहुन्छ, त्यसको सही सदुपयोग हुन्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुण्य गौतम जहिले पनि देश जनता विकास समृद्धि अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध सहसा जारी राख्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनमा भएका घातक बुदाहरू हटाउनुपर्छ भन्ने मान्यतामा दृढ चट्टानी अडान लिन्छ। र एक हिसाबले भन्ने हो भने तपाईँलाई म प्रश्न भनौँ कि the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजले भन्नुभएको थियो, मान्छेले सदाबहार रूपमा मानवको सेवा गर्न सक्यो भने त्यो उत्कृष्ट लक्षण हुन्छ भनेर भन्नुभएको थियो। म त्यो उत्कृष्ट लक्षणमा आफूलाई ढाल्न चाहन्छु। धन्यवाद। तपाईँको मिडियालाई पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति मिलोस्। Thank you. ल।